चुरे पहाडको फेदमा अवस्थित टुटेश्वरनाथ महादेव मन्दिरमा हरेक वर्ष साउनमा एक महिनासम्म महाकुम्भ मेला लाग्ने र साउनको प्रत्येक सोमबार लाखौं आन्तरिक तथा बाह्य धार्मिक तीर्थयात्रीहरू दर्शन गर्न आउने गरेका छन्। नेपालकै प्रसिद्ध ऐतिहासिक धार्मिक स्थलको रूपमा परिचित टुटेश्वरनाथ महादेव मन्दिरमा आएर दर्शन गरे मनोकामना पूरा हुने जनविश्वास रहेको छ। आफ्नो मनोकामना पूरा भएपछि श्रद्धालुहरूले काँवर लिएर आउने, जल चढाउने, सुन चाँदी दान गर्ने र भौतिक संरचना समेत बनाइदिने जस्ता भाकल गर्ने गरेका छन्।
विशेष गरी चाहिँ टुटेश्वरमा चाहिँ अब यहाँ मैले अघि पनि जानकारी गराएँ यहाँलाई, यो खास गरी चाहिँ टुटेश्वर एउटा प्राचीन इतिहास बोकेको मन्दिर हो। यहाँ धेरै धार्मिक आस्था बोकेका व्यक्तिहरू आउनुहुन्छ। यहाँ नेपालबाट नभइकन यहाँ छिमेकी राष्ट्र भारतदेखि बिहारका त मलाई लाग्छ सबै जिल्लाबाट यहाँ आउनुहुन्छ। यहाँ चाहिँ के छ भने यहाँ आइसकेपछि दर्शन गरिसकेपछि उहाँहरूको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ र कति यहाँ आएर दर्शन गरेर जाने व्यक्तिहरूले अब त्यो कुरा पाएका छु पनि भन्नुहुन्छ। पक्कै पनि यो बाबाधामको चाहिँ एउटा विश्वास पनि होला र त्यो कारणले पनि यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ।
टुटेश्वरनाथ महादेव मन्दिरका साथै मधेस प्रदेशका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरूलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै लैजाने गरी नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेस प्रदेशले घुमौँ मधेस बुझौँ मधेस अभियान सञ्चालन गरिरहेको छ। मराहा नदी र खहरे खोलाको शिर र चुरे पहाडको फेदमा रहेको हिन्दूहरूको पवित्र धार्मिक एवं ऐतिहासिक स्थल टुटेश्वरनाथ महादेव मन्दिरमा साउनको प्रत्येक सोमबार बाहेक हरितालिका तीज, एकादशी, बाला चतुर्दशीका साथै शिवरात्रिका दिन पनि मेला लाग्ने गर्दछ। मेला हेर्नका लागि नेपालका साथै छिमेकी देश भारतका विभिन्न स्थानहरूबाट वर्षेनी लाखौं श्रद्धालु भक्तजनहरू आउने गरेका छन्।
टुटेश्वर महादेव मन्दिरको परिसर र त्यसको बाटोघाटो, वैकल्पिक बाटोहरू, त्यसलाई मर्मत, खाल्टाखुल्टी पुर्ने, मर्मत गर्नेदेखि लिएर पुलिस प्रशासन, सुरक्षाकर्मी, ट्राफिक व्यवस्थापन लगायत त्यहाँ चाहिँ तपाईँको होटल व्यवसायी,
त्यसले गर्दा कम्पनी छैन।
खाद्यान्न, खानपान, शुद्ध खानेपानी, त्यसै गरी तपाईँको अब आउने भक्तजन श्रद्धालुहरूको लागि आउने जानेको बाटोघाटोमा सुविधा होस् भन्ने हेतुले हामीले चाहिँ त्यहाँ स्वयंसेवकहरू परिचालन गरेका छौँ।
270।
टुटेका मन जोड्ने सामाजिक सद्भावको भावनाको केन्द्रको रूपमा टुटेश्वरनाथ महादेव मन्दिर रहेकाले यसलाई ऐतिहासिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्ने, यसबाट थप लाभ लिन सकिने स्थानीयको भनाइ छ। विक्रमसम्म 2001मा वन फडानी हुँदा फेला परेको टुटेश्वरनाथ महादेव मन्दिरमा केही वर्ष अघि मन्दिरको जीर्णोद्धार गर्दा सुनका चिम्टा र पानी खाने अम्खोरा तथा विभिन्न गरगहना सहित बहुमूल्य सामग्री भेटिएका थिए। प्रचार प्रसारको अभावमा रुमलिएको टुटेश्वरनाथ महादेव मन्दिरको राम्रो प्रचार प्रसार हुँदा वार्षिक रूपमा 25 लाख भन्दा धेरै आन्तरिक तथा बाह्य धार्मिक तीर्थयात्रीहरू मन्दिरमा दर्शन गर्न आउने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।